गुड मर्निङ साथीहरू, के छ है, के छ जिन्दगी? म यस्तै थियो रहेछ नि। हिजो एन्टीलाई बाम्रो एन्टी रोना हानेर मस्त आनन्दको निन्द्रा सुत्यो। बिहान 8:30 बजे उठ्यो आज चाहिँ है। यो बिहानै उठ्नुपर्छ भन्ने चाहिँ हुँदैन कि। क्या मान्छेहरू तिम्रो एक दिन उठ्ने, सातवटा भिडियो खिच्ने, अनि त्यसपछि पोस्ट सेड्युल गरेर सुत्नेहरूको सङ्गत लाएर बिहान उठ्नुपर्छ भन्ने हो, नजाउँ। अब आज चाहिँ मेरो सो छ, क्रान्तिकारी युवाहरूले गर्नुभएको सो छ, त्यतै जान्छु। अब केही खान्छु, हग्छु पहिला है त। Thank you साथीभाइहरू, म चाहिँ रेडी भइसकेँ सोको लागि होइन। मेरो रेडी भनेको चाहिँ फेरि यस्तै हो, यही तिन चारवटा छ यस्तो चिजहरू, सर्ट, यो टी सर्ट गरेर काठमाडौँ दुइटा बोकेर आएको थिएँ, एक दुईवटा एसएस क्लोथिङबाट आयो। मलाई मजा छ, किनभने के लाउने भनेर समय खेर फाल्नुभन्दा जे सफा छ त्यो लाउने हिँड्ने भन्ने मेरो फिलोसफी हो। डिम्पल पाउडर त हालेको छु है, हो कि म बसेर आएको। तर ल साथीहरू, यस्तो रहेछ जिन्दगी। दादा कुलने यसमा अब जान्छ। सो आज खिल हानेर आउँछ। आज हाम्रो युवा क्रान्तिकारी साथीहरूको इभेन्ट हो। यो देशको लागि जनता र रगतको बलि। ल thank you. म चाहिँ च्याम्पियन्सको सेटमा आइपुगेँ साथीहरू। च्याम्पियन्सको सेटमा यति बिहान बिहान उठेको म जिन्दगीमा पहिलोचोटि होला है, तर ठिकै छ। खै मेरो रज्जु भाइ, रज्जु is love भाइ आउँदैछ। हे रज्जु, हे के म अब पिङ्की क्यारी हानिदिन्छस् तैँले अर्ली इन the morning. आज अलिकति ढिलो भयो। तैँले गर्दा नि भयो, मैले गर्दा हो र? तैँले गर्दा होइन?
मैले फोन उठाइदिएन नि त।
खुसी छ?
म त ए तेरि।
ओइ, अनि यसले त लुचिहाल्छ नि।
होइन, यिनीहरूलाई ल्याइदिएछ फेरि। म
ए, त त दानी बानी छस् नि। है, अर्काको पैसामा डोनेसन एन्टी हो त।
मेरो पैसा।
ए, तेरो आफ्नो पैसाले होस्। ठिक ठिक। खै त पाउने?
पाउनु सुतिरहनु।
कार्की दाई, कस्तो छ भटभटे? साथीभाइहरू, के छ है? रज्जु in the house. Game over यति भएपछि।
Over, over, game over. माओवादीको
माओवादी, ओ, रक्त क्रान्तिले देशको लागि जनता र जनार्दन। दुनियाँ विप्लव सिप्लव भनिदिने आज।
आउती साउती यता।
अब रज्जु र म गएको कलेज सोजहरू ट्र्याक रेकर्ड अलि राम्रो छैन।
ट्र्याक रेकर्ड।
दुइटामा दुइटैमा फसी है।
गर्ने भनेर क्या? अहिले त ओपन।
आज त ओपन होइन।
तर फेरि ओपन गर्न नपाएको हो नि त।
नपाएको, दुवैचोटि
दुईचोटि अहिले पनि गरेर आएन। अलिकति ट्र्याक रेकर्ड।
ओ, यहाँ त पार्टी नै उर्लिन सक्छ यार, बर्बाद हुन्छ। ल साथीभाइहरू है त, अब हेरौँ।
सही पनि एमाले, मै पनि।
प्रचण्डै भयो क्या म त आज।
परेन यो। अब यो नि।
यो लगाइदिनु भयो।
लगाइदिनु, लगाइदिनु।
सुन्दैन। अब अर्कोचोटि पाइएन।
पाइँदैन, पाइँदैन।
Oh my God. अतिथि। कस्तो म फस्छु क्या बेकार। जे नि बोलिदिन्छु। नखिच, नखिच, एकछिन नखिच, साँच्चैको भिडियो नखिच क्या। डढ्यो तिमीहरू। कत्रो जोस हो क्या तिमीहरू त यार। बा, त्यसै जङ्गल छिर्छ नि त माओवादी अनि। ल है, देश र जनताको लागि क्रान्ति। दाजु, तपाईँ कुन तहको नेता? हजुर, हजुर। भुइँतह भनेपछि बाबुराम खेमातिर परियो, फालिएको जस्तो। होइन? साँच्ची भन्नु, तपाईँको नाम के दाइ? तपाईँको होइन त, एकछिन उहाँलाई नै बोल्नु दिउँ न। नेता बिगारेको अर्को आसेपासे बोलेर हो क्या? बोल्नु दिनु न। के तपाईँको नाम? लक्ष्मण जोशी। त्यो त रियल नाम भयो। माओवादी नाम हुन्छ नि एउटा। चट्टान, ढुङ्गा, भरेन, लिफ्ट, स्पिकर, के हो त्यो चाहिँ? हजुर? ए, नबोल, हे माओवादी।
भिडियो नखिच, भिडियो नखिच, भिडियो नखिच, भिडियो नखिच। अबै वाइसिएलले पिट्दा त मरिन्छ नि अहिले। के नाम? गजेन्द्र, त्यो चाहिँ क्रान्तिकारी नाम। तपाईँ जङ्गल छिर हो? अहिले चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ? एकछिन, आफ्नै नेतालाई यस्तो भन्छौ तिमीहरू? तिमीहरू विप्लव निस्क्यौ पछाडिका। म चाहिँ खास चाहिँ स्ट्यान्डअप कमेडी गर्छु होइन। तर मैले भन्दा बेसी चाहिँ अघिको दाइले हँसाएर जानुभयो जस्तो लाग्यो मलाई, हुन्छ नि। के हो तेरो एउटा पछाडिको मान्छे हुत्त अगाडि आउनुहुन्छ नि, कति टाढो भएको त, पड्क्यो बम जस्तो लाग्ने यार। चौवन्नमा थापेको एम्बुस अहिले पड्क्यो। क्रान्तिको पानी नरिसाउनु ल है, जिस्का मात्रै हो। म फेरि पार्टी क्रान्तिकारी हो भने मनबाट चाहिँ बहुत क्रान्तिकारी हो नि म है। एनटिसीलाई बाम थर्कायो यार हिजो, मजा आयो। ओहो, कहाँको नट खुस्क्यो, पार्टीकै हो क्या। मलाई यस्तो छाडा बोल्दिउँ बोल्दिउँ जस्तो लाग्यो, तर म बोल्दिनँ। फेरि तपाईँलाई एउटा कुरा चाहिँ के भनिदिन्छु भने दाइ, मेरो बोली चाहिँ पुलिसको जस्तै छ छाडा। अब माओवादीलाई पुलिस त मन नपर्ला। मलाई कस्तो मान्छेहरूको विश्वासै लाग्दैन क्या, हुन्छ नि। तिमीहरू त प्रचण्डै देखेको छ त के लाग्छ तिमीहरूलाई अब त कस्तो विश्वासै लाग्दैन कि। मलाई कस्तो खालको मान्छेहरूको विश्वास लाग्दैन भने त्यो हुन्छ नि, भात खान सुरु गर्दाखेरि ल मैले खाएँ है हुन्छ नि, त्यसले किन किन बेलुका सेरेसँग पार्टी फेरिदिन्छ जस्तो लाग्छ क्या। बिहान सरकार चैट त्यसले मार्सी खान्छ क्या। मलाई कस्तो मान्छे, मलाई मान्छेको विश्वास लाग्दैन क्या। मलाई किन किन भगवान् हुनपर्छ जस्तो लाग्छ क्या। कृष्णजीले गोपिनी नि भगवान् भनेपछि याद आयो बच्चाहरू। ओहो हो, मनै पर्दैन यार मलाई बच्चाहरू यार। किन पाउँछन् मान्छेले, एक त्यसमाथि गरिबले किन पाउनु, खान लाउनु छैन बच्चा पाइरहेको, त्यसै इन्जोयमेन्ट चाहिएको तिनीहरूलाई यार। मनै दादालाई कस्तो गाह्रो भयो नि, हामीलाई पनि त्यस्तै हुन्छ भाषण सुन्दाखेरि। यहीँबाट पोलेर आउँछ, यहीँबाट ढाँट्छस् भने जस्तो लाग्छ तपाईँलाई होइन, तपाईँको त सुने होइन मैले, ठ्याक्कै अङ्कल जस्तो आफै के बोलेको। Thank you guys, thank you, thank you, lovely lovely audience. भइहाल्यो त, फेरि सरकार बनिहाल्छ नि। साथीभाइहरू, आजको क्रान्ति सफल भयो, मजा आयो।
सफल भयो सफल।
अब हामी जसले बोलायो नि गइदिन्छौँ, टेन्सन छैन हामीलाई। फेरि मनबाट मात्रै क्रान्तिकारी हो होइन।
क्रान्तिकारी।
रमाइलो रहेछन् केटाहरू तर है, वाइल्ड मजा आयो त्यो।
फेरि अब बोलाइहाल्छु नि, अब चाहिँ ढुक्कै अब त रोजा हुने बित्तिकै।
बोलाउँछ अब त रक्त क्रान्तिले देशको शान्तिले भन्ने हिँड्ने। ल साथीभाइहरू, अब आजको दिन यस्तै रह्यो है, रमाइलो भयो। अब हामी के गर्छौँ होला त, के गर्छु के गर्छु हेर्दै बस्छु है त।